आजको यस भिडियोमा मैले लागेको माइनक्राफ्ट र एउटा गुड न्युज छ गाइज, मैले फाइनली एउटा माइक किनेँ 2000 रुपियाँमा, धेरै पैसा खर्च। र मैले एउटा पिगी ब्याङ्क पनि बनाएको थिएँ, त्यसै कारणले हो, त्यसमा कि सायद चाहिँ 3500 जति भएको थियो 6 मन्थमा। यप 6 मन्थ, मलाई थाहा नै के भन्ने अब। र यो भिडियोलाई बनाउन सबभन्दा बढी टाइम कन्ज्युमिङ थियो र सबभन्दा एक्सपेन्सिभ त होइन, माइनक्राफ्टमा एक्सपेन्सिभ, किनकि यो भिडियोलाई बनाउनको लागि मलाई लाग्यो 1540 मिनट सायद चाहिँ, र आवरमा चाहिँ 25 our plus, यो धेरै हो, साँच्चै धेरै हो। त्यही भएर माइनक्राफ्टको भिडियो दिइरहेको थिएन, किनभने मसँग जिन्दगी छैन, माइनक्राफ्ट खेल्दै बस्छु त्यसै कारणले। ओके सो अहिले म खासै गर्न लागेको भनेको 9 to 9 9 12 by 12 एउटा स्क्वायर गर्नु लागेको, माने 3 ब्लक लेन्थ, 3 ब्लक लेन्थ स्क्वायर टाइपको, लाइक 3 3 ब्लक लेन्थ हुन्छ सबैको। म जुन पनि ब्लक हाल्छु तर सबभन्दा मेनली आइटम्सहरू चाहिन्छ र त्यो आइटम्स पुरै सबै खोज्नको लागि बेसी टाइम लाग्छ। त्यही भएर मैले माइनिङ पार्ट सबै स्किप गर्दैछु, जसले गर्दा हजुरलाई बोर हुनु नत्र फेरि, अनि बोर हुनु मेरो स्टोरेज क्यापेबल छैन त्यति धेरैको। ओके सो कन्टेन्ट नपायो भनेर गर्ने मान्छे सायद मै नै होला, नत्र अरू खोइ चिनेको छैन मैले। ओके सो मलाई ठाउँ चाहिएको थियो जहाँ कि म धेरै ब्लक पनि खर्चाउनु पर्दैन, अलिकति हल्का माथि भएको, जसले गर्दा ब्लक धेरै साथ खर्चाउनु, किनकि म त्यति अमिर छैन र मसँग त्यति धेरै टाइम पनि छैन, हुन त थियो त्यही पनि म अल्छी थिएँ। सो सुरुमा एउटा स्क्वायर टाइप बनाउनु थियो, यहाँबाट 1 2 3 ब्लक, अनि त्यो एन्ट्रान्स छ नि त्यो पोर्टल, त्यस्तो खालको बनाउन खोजेको के अरे मैले। भिडियोले स्पिड नै गरिदिन्छु सायद म, अहिले हेर्न चाहनुहुन्छ र त्यो नि। ओके सो डे 161 र म अहिले लाइभ टाइपको म अहिले त्यो भोइस रेकर्डिङ गरेँ होइन। सो अब चाहिँ मैले ब्याम्बो क्याक्टस र अरू सामानहरू पनि लिइसकेँ र म अहिले बनाउन लागेको भनेको बनाउन देखाउन लागेको यहाँ चेस्टमा यो सबै मैले यति धेरै टाइम लाग्थ्यो। डायमन्ड हेर्नु त यो गेम लास्टै खतरा, मलाई डायमन्ड नै दिने रेस्टोरेन्ट चाहिँ त्यो फोर्चुन के के गर्दा त पाएँ, अनि अरू पनि बनाएको थिएँ मैले आइरनहरू जो कि वेस्ट भयो स्योरली। अनि यो सामानहरू त मैले अर्को चेस्टमा हाल्थेँ, अनि फेरि लिएँ अनि चेस्टमा आएर। अनि मैले फर्नेसहरू पनि बनाएको छु, फर्नेस र त्यो अलिकति बढी कम्प्लिट पनि गरेको छु, त्यो हेर्न पनि अझै टाइम लाग्छ होला सायद चाहिँ। ओके सो त्यहाँ थियो अब फर्नेस पनि देख, यसले हल्का यहाँ जाउँ, यहाँ घुमाउँ, यहाँ यसको अब यहाँ जाउँ, अनि त्यहाँबाट फेरि माथि जानुपर्छ, यहाँबाट हल्का वाटर बकेट हालौँ, अनि त्यहाँबाट माथि चढौँ। अब 2 घन्टा त नलगाउने भयो लाग्ला। ओके अलि अब यहाँ यो पनि लिउँ, अनि यहाँबाट बनाउन थाल्दै गर्छु म। 312 होइन, यसको त्यो ब्लक लिमिट 312 माने कति हुन्छ? 312 माने अनि 318 हुन्छ, 318 इन्टु 64 होइन, यो 12 होइन, 12 भनेपछि यसको मतलब 316, 318 इन्टु, म म्याथमा बेसी नराम्रो, 318 इन्टु 12, एकछिन क्यालकुलेटर। यसको मतलब मलाई 3816 ब्लक चाहिँदो रहेछ। ऱ्यान्डम खालको जुन पनि हुन्छ। अब म त कसरी ल्याउने होला त्यति धेरै? 1500 स्ट्याक्सहरू चाहिन्छ मलाई। यसको मतलब 64वटा ब्लक हो 6969, त्यो नि क्लिक कति बेलासम्म चढिरह। ओके सो गाइस मलाई थाहा नै के अरे, म अघि नै खेल्ला हो र मैले बिर्सेँ स्क्रिप्ट नै। वा सायद मैले पुरै भ्याएँ होला, नत्र भ्याएन होला, एकदमै मात्रै भयो। सो सायद टाइम कट भन्नुपर्छ, टाइम कट भन्नाले टाइम कट 4 एउटा 4 ब्लक जति हुन्छ, अनि म ऱ्यान्डम ब्लकहरू हाल्छु, अनि कुनै कुनै चाहिँ सायद 3 ब्लक जति हुन्छ। अहिलेको लागि म सिधा मात्रै हाल्छु, यसरी सजिलो हुन्छ र त्यति गाह्रो पनि हुन्न। So power of transition 3 2 1 बो। अब मेरो आवाज सधैँ घट्यो किन आउँछ यति बेला। ओके सो यो 170 डे म फेरि तल खसेर फेरि आएँ। अलि धेरै प्रोगिरी देखाउनु हुन्न भनेर पाठ सिकिन्छ। अब यसलाई म बन्द गरिदिन्छु। अब ब्लकमा अड्क्यो, जम्प हान्दै गर्छ म क्लच। ओके क्लच त होइन, ठ्याक्क हान्दा थिएँ सुई। अब फेरि त्यहाँ हर्कान्छु, सुई जान्छु, सुई। ओके फेरि सुई, अनि त्यहाँदेखि नीति अब यति धेरै बच्चा। ओके सर, हस्ता मजाक जे भए छोडिदिउँ। तर एउटा कुरा सुन्नु, म यसमा झ्याल पनि हाल्नु लागेको, जसको मतलब कुनै कुनैमा 3 ब्लकको झ्याल हुन्छ, कुनै कुनैमा 2 ब्लकको हुन्छ। यसको मतलब मलाई सायद डबल पनि आउन सक्छ यतिको, अथवा not double पनि आउन सक्छ। पहिला ब्लक फुटाएर हेर्नुपर्छ। मसँग अहिले त यति ब्लक छ एक्स्ट्रा एक्स्ट्रा। सो के भन्ने हो म अब दुई ब्लक कसरी हाल्छु। सुरुमा त ल्याडर हाल्नुपर्छ। अन्त यति ठुलो ठाउँ मलाई थाहा छैन किन बनाएँ मैले, त्यही पनि बनाउन त बनाएँ। सो अर्को भिडियोमा मलाई थाहा छैन के गर्ने अब। अन्त मैले एउटा कुरा भन्नु बिर्सेको थिएँ, यो क्यामल छ नि मेरो, त्यो क्यामलको नाम चाहिँ के राखौँ कि मैले कमेन्ट होइन होला केही आइडिया छ भने जे पनि भन्नुहुन्छ म त्यही राख्छु, राम्रो नाम छ भने मात्रै हुन्छ। अहिलेको लागि मजा गरौँ। ल्यापिस, आइरन र अरू कति धेरै युजहरू छ मैले। अनि यो ल्याडर छ नि, यो 64 ल्याडर्स, यो पनि पुग्दैन, त्यसै कारणले म फेरि गर्छु टाइम मेरो मतलब टाइम स्किप। सो 100 ब्लकहरू भएन, 16 छ मसँग, अर्को 64वटा स्ट्याक छ, स्ट्याक होइन 64वटा ल्याडर्सहरू छ, एउटा अर्कोमा चाहिँ 16 छ। अब के हो मैले स्किप मैले भन्नै बिर्सेँ के हो गाइस, यहाँबाट ब्लकहरू हाल्दै गर्नुपर्छ। आए वाटर बकेट हाल्ने झुकेर वटा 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 अब वाटर कहाँ कहाँ लाग्यो वाटर फेरि मैले ल्याडर्समा हालेँ जस्तो मैले वाटर। अरे अबे यार यो वाटर पनि म फेरि झर्ने कि त यार, फुत्त हाइफाई जम्प, हाइफाई जम्प होइन हाई जम्प हान्ने, त्यसै कारणले चाहिन्छ त्यो। डे 171 भइसक्यो। र मैले पहिला भने जस्तै डे 177 लाग्छ। यसको मतलब मैले अझै 20, अझै 20 इन्टु मेरो म्याथ 20 इन्टु 6, 20 इन्टु 6 माने 120 मिनट अझै खेल्नुपर्छ। यसको मतलब मलाई 2 घन्टा अझै खेल्नुपर्छ। खेल्नुपर्छ नि, खेलेछु किनकि यो मैले अहिले फ्युचरमा रहेको, यो चाहिँ भिडियो चाहिँ पास्टमा बनाएको। हे सो गाइस आजको भिडियोमा म लास्ट सन्चो छैन जस्तो छ, सायद म डम भयो होला। त्यसैले भनिन्छ धेरै माइनक्राफ्ट खेल्नुहुन्न अथवा धेरै गेमहरू 24 घन्टा खेल्नुहुन्न गाइस। म आफ्नो थोपडा देखाउनु पाए हुन्थ्यो, कालो अधेरा। अब के बोल्छु म भनेको कालो त्यो कालो कालो गड्डा आउनु खोजेको आहा भन्न खोजेको थिएँ मैले, के भने के भने। अब सो फेरि टाइम ट्रान्जेक्सन हालौँ, किनकि म धेरै मिहिनेत पनि सक्दिनँ भिडियोमा अब, किनकि यति धेरै मिहिनेत त मैले गरिसकेँ। Okay 3 2 1। Okay so मैले सबै कुरा हालेँ, सायद सिसा पनि हालेँ होला। ए तल जानु त, सिसा हाल्यो कि हालेँ छैन मैले, न हालेँ छैन। ट्रान्जेक्सन चाहिन्छ यसको लागि पनि। 3 2 1 एन्ड अब यो त राम्रो हेयर भिडियो बनाउनुको लागि। राम्रो। ए चलो म बिर्सेको। 3 2 1 गाइस प्योर म कहाँ आएँ फेरि, यहाँ होइन। एकछिन स्टोरेज हेर्छु पहिला म। यो सिसामा बनाउन आएको म ट्रान्जेक्सन मैले बिर्सेको। सो फेरि अर्को ट्रान्जेक्सन टपमा 3 2 1। ओके सो गाइस मैले अरू पनि ल्याएको थिएँ सिसाहरू नपुगेर, अनि 47 वटा सिसाहरू बाँकी भयो। यसको मतलब मैले अरू ब्लक हाल्नुपर्छ, ब्लक हालेपछि त्यसको माथि चढेर गर्नुपर्छ, तर फेरि त्यसको लागि ट्रान्जेक्सन चाहिँ 3 2 1। ओके यसपालि मैले चाँडै ट्रान्जेक्सन। ओके यहाँबाट मैले हालेको छु ब्लकहरू, रेड ब्लक एउटा अनि अरू गोल्ड ब्लक हालेको छु। थम्नेलको लागि सायद राम्रो हुन्छ, अलिकति पनि हालेँ म गएँ अलिकति। ओके सो मैले सिसा मात्रै हालेको छु हो। फेरि ट्रान्जेक्सन गरेर त्यो बेसै छुटेको थियो, अहिले सुन्नु पनि सक्नु भएन। यप सो म अहिले भ्यालुएबल सामानहरू यहाँ राख्छु किनकि हल्का भ्यू चाहिन्छ अनि अटेन्सन अथवा जे भने पनि हुन्छ। नर्मली युट्युबरहरूले गर्छन् त्यहाँ। ओके सो यो एउटा थम्बनेल हुन्छ, अरू थम्बनेल चाहिँ के हुन्छ होला, अरू पछि थम्बनेल। सो सेटिङ्समा जाउँ पहिला। ओके सो सेटिङमा जाउँ, अनि त्यहाँबाट अलिकति आइजन, अब आइजन। ए ओके अलिकति ओ म क्लियर म नम्बर मऱ्यो ना, म मऱ्यो। निजे fell from high place. Okay so guys फेरि ट्रान्जिसन 3 2 1 आएँ म। यप ट्रान्जिसन खतरा थियो, बेसै खतरा थियो। त्यहाँ अब वाटर क्लच हुन्छ हेर्ने, हेर्ने हेर्ने ए waterfall waterfall close waterfall A A. So guys, म आएँ फेरि, म प्रो हो नि त। सेटिङमा जाऊँ, त अघि त्यो गर्नुपर्छ, त्यो भिडियोमा जाऊँ। हाइड एन्ड हाइड के हो त्यो नाम थाहा भएन। यो beautiful lightnings, beautiful skins, fancy graphics on, smooth lighting on अनि ब्युटिफुल स्केच पनि अन। सो अहिले यो भिडियो आखिरसम्म हेर्नु भने भेरी भेरी thanks. यो भिडियो बनाउनलाई बेसी टाइम लाग्थ्यो मलाई, बेसरी thanks a lot हेर्नको लागि। हाइड पेपर डल, तर मलाई थाहा भएन मैले त्यति टाइम वेस्ट किन गरेँ, जो कि म त्यसलाई टाइम वेस्ट पनि माने अरू दिन लगाएर पनि गर्न सक्थेँ त्यही पनि। सो यो थम्बनेल खिच्नको होला सायद यो भिडियो, योभन्दा अरू केही देखाउने इन्ट्रेस्टिङ कुरा त छैन। सो त्यसै भन्दै यो भिडियोको लागि दिने होला भिडियोमा गर्नु र हजुर च्यानलमा नयाँ हुन्छ नि सब्सक्राइब गर्नु। Thanks for watching till last. Bye.